अब बाढीबाट हामीले प्रत्येक वर्ष 100 जना मान्छे नेपालमा मर्छन्, ज्यान जान्छ भनेर भनिरहेको अवस्था थियो भने अहिले चाहिँ पहिरोबाट चाहिँ लगभग लगभग 150 जना मान्छे प्रत्येक वर्ष ज्यान गुमाइरहेछन् प्रत्येक वर्ष। भनेपछि अब बाढीमा बाढी पूर्व सूचना प्रणाली एकदमै बलियो भएर गयो, त्यो घट्दै गएको छ। अहिले प्रत्येक वर्ष 20 देखि 26-27 जनाको मृत्यु भएको भन्ने चाहिँ त्यो आइरहेछ। तर पहिरोको चाहिँ कस्तो छ भनेपछि पहिरोको तल घर पनि बस्ती पनि छ र पहाडमा अहिले चाहिँ अब यो भन्दाखेरि चाहिँ धेरैलाई टाउको दुख्छ। यो डोजरी विकासहरू जुन भए पहाडमा बिना विकास नै विनाशको घर घरमा सबैलाई सडक चाहिने, प्रत्येक घरमा चाहिँ त्यहाँको भूगोल कस्तो छ, त्यो भूगोलको अवस्थाले त्यो रोडलाई थेक्न सक्छ कि सक्दैन भन्ने नभएर चाहिँ प्रत्येकको घरमा चाहिँ सडक पुर्याउने जुन होडबाजी छ र त्यो होडबाजी पनि होस् ठिक छ, तर त्यो रोड बनाउँदाखेरि चाहिँ अलि यसले चाहिँ ल्याउने जोखिम, त्यो माटो चाहिँ कहाँ जान्छ बर्खायाममा भने त्यो माटोको व्यवस्थापन, माटोको प्रकृतिलाई पनि मध्यनजर गरेर यहाँले बनाइदिनु भयो भनेपछि त्यसले पनि ठुलो जोखिम घटाउनुको लागि चाहिँ सहयोग गर्छ।
विकाससँगै विनाश। हजुर, माटोको प्रकृति। जस्तो नि सर, म थोरै यहाँ रोक्यो। अहिले चाहिँ हजुरले भन्नुभयो नि पहाडहरूमा चाहिँ ठाउँ ठाउँमा सडक पुग्यो होइन, विकास पुग्यो, त्यो सँगसँगै विनाश पनि आयो भन्नुभयो नि।
हो
जब डोजर त्यहाँ पहाडमा लगाइन्छ नि, माटोको प्रकृति हेरेर पहिला त हातले खन्थे नि होइन, अहिले विकास भयो, डोजर आयो।
हो हो।
त यो ठाउँमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? एउटा त हजुर त यो वातावरण विज्ञ पनि हुनुहुन्छ होइन?
अब कुनै ठाउँमा जस्तो 24 घन्टामा 140 मिलिमिटर पानी पर्यो एकदम नर्मल अवस्थामा, नर्मल ठाउँमा भनेपछि बर्खायाममा पहिरो जान्छ, बाढी जान्छ भन्ने यो जल तथा मौसम विज्ञान विभागको एउटा थ्रेसोल्ड छ। र अहिले हामीले भर्खरै गत वर्ष एउटा अध्ययन गर्दाखेरि सिन्धुपाल्चोक जिल्लामा 118 मिलिमिटर पानी मात्रै 24 घन्टामा पर्यो भने पनि पहिरो जान्छ भन्ने विज्ञान पुष्टि भएको छ।
हजुर,
भने अर्को चाहिँ 124 मिलिमिटर अर्को ठाउँमा हामीले हेर्दाखेरि 124 मिलिमिटर पानी पर्यो भने पनि पहिरो जान्छ, बाढी जान्छ भन्ने कुरा चाहिँ प्रमाणित भएको अवस्था छ। भनेपछि त नेपालमा चाहिँ 120 मिटर या 118 मिलिमिटरदेखि 150 मिलिमिटरको हाराहारीमा 24 घन्टामा पानी पर्यो भने बाढी र पहिरो जान्छ भन्ने त हाम्रो भूगोल छ त्यस्तो। भनेपछि त्यो भूगोल नर्मल अवस्थाको हो। तर केही भूगोलमा हो, त्यही भूगोलमा अब सडक खनेको छ भने त त्यो भूगोलको प्रकृति बदलियो।
पहिला पनि परिरहेको थियो।
भनेपछि त्यो ठाउँमा चाहिँ कम पानी परेपछि पनि पहिरो जान सक्छ होइन, ठुलो पानी पऱ्यो भने त झन् ठुलो पहिरो जान सक्छ भन्ने, किन भन्दाखेरि पानी चाहिँ भित्र छिर्छ, त्यसको चाहिँ जुन भूगोल हो, भूगोललाई त हामीले डिस्टर्ब गऱ्यौँ नि त, त्यो डिस्टर्ब गर्ने बित्तिकै त त्यसको प्रकृति बदलियो।
हजुर
त प्रकृति बदलिँदाखेरि चाहिँ त्यो विपदको प्रकृति पनि बदलिन्छ भने त्यसले चाहिँ जोखिम, बस्ती बगाउने जोखिमहरूदेखि लिएर बस बगाउने जोखिमहरू जुन हामीले चाहिँ यसपालिको घटना, त्रिशुलीको घटनाहरू चाहिँ देख्यौँ होइन। त्यो माथि सडक खन्यो, सडक खनेको माटो चाहिँ तल व्यवस्थापन भएन, त्यो माटोमा चाहिँ ठुलो के अरे खहरे खोला आयो, त्यो खहरे खोला आइसकेपछि रातिको समयमा बसलाई बगाइदियो। भनेपछि कमसेकम त्यो प्रकृतिलाई पनि हामीले अध्ययन गरेर मेरो क्षेत्रमा मैले सडक खनेको छु, मेरो माटोको व्यवस्थापन मैले यसरी गरेको छु भन्ने खालको डेमोन्स्ट्रेसन पनि देशभरि हामीले गर्नु जरुरी छ, एउटा पाटो। दोस्रो चाहिँ जुन थ्रेसोल्ड मैले भने अघिदेखि 140 मिलिमिटर पानी 24 घन्टामा पर्यो या सोभन्दा बढी पर्दैछ र लगातार 3 दिन पर्दैछ या चाहिँ लगातार 4 दिन 5 दिन पानी परिरहेको अवस्था छ भनेपछि त्यो चाहिँ खतरनाक हुन्छ। न कि एक घन्टामै चाहिँ ठुलो पानी परेकोले केही बिगार्दैन, एकैछिन खहरे खोला त आउला तर त्यसले ठुलो क्षति गर्दैन।
हजुर।
तर ठुलो क्षति गर्ने भनेको चाहिँ लगातार चाहिँ 24 घन्टादेखि लिएर 36 घन्टा हुँदै 48 घन्टातिर जब उन्मुख हुन्छ त्यसपछि चाहिँ पहिरो भटाभट जान थाल्छ। त्यो साइन्स क्लियर छ। भनेपछि त्यो क्लियर साइन्स हुँदा हुँदै अब स्कुलबाट बच्चा घर जाँदाखेरि चाहिँ खहरेमा बगेर जान्छ भने उसको ज्यान गइरहेछ।